बिदुर नगरपालिका वडा नम्बर 11। बिदुर नगरपालिका सङ्घीय संरचना अनुसार 5वटा साबिक गाविस र एउटा नगरपालिका मिलेर बनेको छ। बिदुर नगरपालिका गेर्खु, तुप्चे, कल्याणपुर, चारघरे र खड्गभन्ज्याङ गाविस र बिदुर नगरपालिका मिली सिङ्गो बिदुर नगरपालिका बनेको छ, जसमा वडा नम्बर 11 एक महत्त्वपूर्ण वडाको रूपमा चितपरिचित छ। यो वडामा ऐतिहासिक गढी, चीन र नेपालको युद्ध हुँदा बनेको गढीहरू छन्, जसमा गेर्खु गढी, जित गढी, दुधे गढी रहेको छ। यसमा वडामा विभिन्न जात जातिको बसोबास रहेको छ, जसमा तामाङ, ब्राह्मण, क्षेत्री, नेवार, दलित जाति रहेको छ। साबिक गेर्खु गाविसका 5वटा वडा मिलेर बिदुर नगरपालिका 11 वडा बनेको छ, जसमा 1, 2, 5, 6 र 8 रहेको छ। र विशेष गरी एकमा तामाङ र ब्राह्मण जातिको बसोबास रहेको छ, दुईमा पनि तामाङ र ब्राह्मण जातिकै बसोबास रहेको छ। त्यस्तै गरी 5 नम्बरमा विशेष गरी ब्राह्मण जातिको बसोबास बढी रहेको छ र 6 नम्बरमा मिजार, नेवार, केसी जातका वासी बसोबास रहेको छ। बिदुर 11मा दुध डेरीहरू पनि रहेको छ, दुध सङ्कलन केन्द्र। त्यस्तै एउटा गुम्बा रहेको छ, जसको नाम हो साके ठारी गुम्बा। केही मन्दिरहरू रहेको छ, जसमा सेतीदेवी, मङ्गलदेवी, कालिकादेवी आदि रहेको छ। करिब 2078 सालको जनगणना अनुसार करिब 3800को हाराहारीमा जनसङ्ख्या रहेको छ। बिदुर 11को प्रमुख आय स्रोतको रूपमा किसानै रहेको छ र केही नोकरी, केही आफ्नो व्यवसाय, केही विदेशमा रहेका छन्। यस वडामा एउटा स्वास्थ्य चौकी पनि रहेको छ। त्यस्तै 4वटा विद्यालय रहेको छ, जसमा शान्ति कल्याण आधारभूत विद्यालय, सेतीदेवी माध्यमिक विद्यालय, कालिका मावि र सिद्धेश्वर प्रावि रहेको छ। यो बिदुर नगरपालिका वडा नम्बर 11 को कार्यालय रहेको छ र यहाँको दृश्य तपाईँलाई म देखाउने नै छु। यो वडा नम्बर 11 को कार्यालय हो। यहाँ विभिन्न किसिमको सेवाग्राहीहरू पनि आउनुभएको छ र यहाँ आफ्नो आफ्नो कर्मचारी आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ। सबैजना आफ्नो आफ्नो काममा व्यस्त भएको कारणले गर्दा मैले डिस्टर्ब गर्न चाहेन। यो बिदुर 11 को वडा अध्यक्षको कार्यालय रहेको छ। यहाँ वडा अध्यक्षज्यू चाहिँ आफ्नो नियमित कामहरूमा, विभिन्न किसिमको कामहरूमा व्यस्त हुनुहुन्छ। तपाईँहरू यो दृश्य हेरिरहनु भएको छ र त्यो कारणले गर्दाखेरि हाम्रो वडा अध्यक्षज्यूसँग केही भलाकुसारी उहाँको यो वडाको विषयमा विस्तृत रूपमा हामी जानकारी लिनेछौँ।
खानेपानीको अवस्था चाहिँ अब यो स्थानीय सरकार नहुँदा 2074 सालसम्मको अवस्था त्यस्तो किसिमको दयनीय अवस्था थियो र अहिले हामीले 2074 सालको जननिर्वाचित स्थानीय सरकार निर्माण भइसकेपछि सबैभन्दा विकट चाहिँ उपल्लो गेर्खुमा खानेपानीको चाहिँ एकदम दयनीय अवस्था थियो र त्यहाँ चाहिँ रातको 3 बजे कुवाहरू धाराहरूमा चाहिँ तेल पेल्नु गएको चाहिँ क्युमा लाएर अथवा लाइनमा लाएर बस्नु पर्थ्यो। र जननिर्वाचित सरकार 2074मा आइसकेपछि हामीले चुनाव प्रचार प्रसारको सिलसिलामा त्यतिखेर यहाँ चाहिँ फलाकुबाट लिफ्ट गरेर भए पनि, त्रिशुली नदीबाट लिफ्ट गरेर भए पनि खानेपानीको व्यवस्था चाहिँ यहाँ गर्नुपर्छ भनेर प्रस्ताव राखेको थिएँ। र त्यसकारण जब 74 सालको निर्वाचनपछि हामीले छापखोला खानेपानी, लिफ्ट खानेपानी चाहिँ लगभग 1 करोड जतिमा निर्माण भएको छ र त्यो खानेपानीले कमसेकम 120 धुरीलाई चाहिँ लाभान्वित भएको छ। अनि बेला बेलामा मिसिनहरू बिग्रिने समस्याहरू चाहिँ आइरहेको छ। कहिले एक हप्ता, कहिले 15 दिन चाहिँ मिसिन मर्मत सम्भार गर्नु पर्दाखेरि चाहिँ पानीहरू रोकिन्छ र तर अहिले चाहिँ मर्मत सम्भार गरेर त्यहाँलाई खानेपानीबाट चाहिँ अब त्यस्तो किसिमको व्यवस्थित त होइन, तर पनि अहिले चाहिँ पहिला जस्तो दुःख चाहिँ छैन र अहिले जनताहरूले खानेपानीको चाहिँ सुविधा भएको महसुस चाहिँ गरेको छ उपल्लो गिर्खुमा साबिक 2मा। र त्यस्तै साबिक 1मा पनि बासपानी खानेपानी लिप खानेपानीले गर्दा त्यहाँ 60-70 घरलाई लाभान्वित पुगेको छ। र त्यस्तै प्रसादे टोलमा पनि 30-35 घरलाई लिप खानेपानी नै व्यवस्था भएर त्यसलाई पनि राम्रोसँग सञ्चालन भएको छ। यसरी डढाइरो खोला लिप खानेपानी, सेतो घरे नारायण टोलमा पनि लिप खानेपानीको नै व्यवस्था त्यसरी भएको छ। र यस्तै साबिक 8मा मर्मत सम्भार गरेर कहिले नगरपालिकाको पैसा कहिले प्रदेशको पैसा गरेर खानेपानी चाहिँ अवस्था 8मा चाहिँ खास त्यस्तो किसिमको समस्या छैन, त्यसलाई मर्मत सम्भार गरेपछि चाहिँ पुगिरहेको छ। साबिक 6मा ती भएको खोल्चा खाल्चीहरूको त्यहाँ चाहिँ मुहानहरू सुधार गरेर त्यहाँ पनि खानेपानी विस्तार, लिप खानेपानी चाहिँ होइन, ती धारको पानी कुवा र त्यहाँको भएको आन्तरिक स्रोतहरूबाट चाहिँ जम्मा गरेर धारा विस्तार चाहिँ भएको छ। र साबिक 5मा पनि छापखोला बाटो लगभग 60-70 लाख भनौँ, अब 1 करोड जति नै खर्च भयो होला। त्यहाँ पनि साबिक 5 विद्यालयमा पनि छापखोला बाटो खानेपानी तथा विद्यालयमा ल्याएर वितरण भएको छ। र पानीको स्रोतहरू अलिक कम भएको हुनाले 2-3 महिना जति चाहिँ अहिले गाह्रो छ, नत्र सबै घर घरमा धारा विस्तार भएको छ। र त्यसरी पानी पूर्ण रूपमा चाहिँ परिपूर्ति चाहिँ भएको छैन। 2-3 महिनाले चाहिँ अलिक गाह्रो हुन्छ, अरू बेला चाहिँ खानेपानीको व्यवस्था भएको छ। तर पूर्ण रूपमा चाहिँ व्यवस्थितसँग चाहिँ सञ्चालन भएको छैन। त्यसलाई व्यवस्थित गर्नको निम्ति चाहिँ प्रदेश सरकारबाट अहिले 70 लाख छापखोला खानेपानी उपलब्ध भनेर बजेट प्रदेशबाट विनियोजन भएको छ। त्यसले चाहिँ सायद अब माथिल्लो उपल्लो गिर्खु खानेपानी चाहिँ व्यवस्थित हुन्छ भन्ने मलाई चाहिँ विश्वास छ। र यस्तै बासपानी खानेपानी उपल्लो तामाङ टोल साबी 1मा पनि अहिले 15 लाख पैसा परेछ प्रदेशबाट, त्यसलाई पनि अब व्यवस्थितसँग सञ्चालन गर्न सकिन्छ भन्ने विश्वास छ। अब अहिले खानेपानीको अवस्था चाहिँ आंशिक रूपमा भनौँ अथवा पूर्ण रूपमा भनौँ, त्यस्तो किसिमको चाहिँ एकदम सन्तोषजनकैसँग चाहिँ पानी परिपूर्ति चाहिँ भइरहेको छैन। बेला बेलामा अब यो बिजुलीबाट तानेर व्यवस्था गर्नुपर्ने भएको हुँदा गर्दाखेरि चाहिँ कहिलेकाहीँ अब जनताहरूले पहिलेकै स्थितिमा बोकेर खानुपर्ने परिस्थिति छ। र अहिले पहिला जस्तो दयनीय अवस्था एकदम कठिनाइ कहाँ जुन एउटा डढालोको छालै बोक्ने गरी 3-4वटा गाँठे बोकेर जानुपर्ने अवस्थाबाट चाहिँ मुक्त भएको छ खानेपानीको चाहिँ। बिदुर 11मा पर्यटकीय हिसाब किताबले भनौँ अथवा यो धार्मिक हिसाबले भनौँ, अब यो 1845देखि 49सम्म चीन र नेपालको भनौँ अथवा भोटको युद्ध हुँदा गढी निर्माणहरू भएको रहेछ। जुन गढी दुधे गढी, जित गढी, गेर्खु गढी चाहिँ यो बिदुर नगरपालिकाको वडा नम्बर 11मा पर्छ।
सिधा यता तपाईँको घोप्ट्यो मात्रै सिधा यता
11मा पर्छ। र चन्द्रगढी र सूर्यगढी चाहिँ सूर्यगढी गाउँपालिकामा पर्छ र सूर्यगढी गाउँपालिका वडा नम्बर चाहिँ 3 मा पर्छ।
र अहिले यो गढीलाई म 2079मा निर्वाचित भइसकेपछि यो गढीहरूको संरक्षण र सम्वर्धन गर्नुपर्छ, पर्यटकीय हिसाबले विकास गर्नुपर्छ भनेर नगर परिषद हुँदा बारम्बार त्यसको आवाजहरू उठाइरहेको थियो। र उठाउँदा 2080
हेलो,
79मा
भन्नु त्यो भाइको नम्बर छ?
79-80मा केही रकमहरू कुनै पनि रकमहरू विनियोजन भएन।
बिहान सोध्नु
र यसरी नै नगरपालिकामा परिषदमा कुरा उठान गर्दाखेरि
छ त्यही नम्बर
80-81मा चाहिँ 15 लाख रुपियाँ प्रदेश मन्त्रालयबाट चाहिँ पर्यटन मन्त्रालय अन्तर्गत 15 लाख रकम विनियोजन भएको थियो। त्यसले दुधेलामा जाने बाटो अथवा कालिका भनौँ त्यहाँ जाने बाटो त्यो पैसाले कति हुन्छ छिनी बाटो निर्माण भएको छ श्री गणेश सेनामा भनौँ। र अहिले
होइन।
81-82को बजेटमा चाहिँ हामीले दुधेलामा, जितगढी, गेखुगढी, चन्द्रगढी र सूर्यगढीको लागि चाहिँ 25 करोड चाहिँ डिपिआर हामीले बनाएर प्रदेशमा पनि पेस गरेको थियौँ, सङ्घमा पनि प्रदेश गरेको थियौँ। र 80-81को बजेटमा चाहिँ पर्यटन मन्त्रालय अन्तर्गत माननीय बहादुर तामाङ मार्फत अहिले 90 लाख रुपियाँ चाहिँ रकम विनियोजन भएको छ। त्यो चाहिँ पैदल मार्गको निम्ति र गढीहरू संरक्षण गर्नको निम्ति चाहिँ खासै अहिले पुरातत्व विभागसँग कुरोहरू चाहिँ भइरहेको छ, त्यस्तो किसिमको कुरो चाहिँ आएको छैन। र हामीले नगरपालिकाको वडा स्तरीय बाटो र नगर स्तरीय बाटो त्यो गढीहरूलाई घेराबार लाउने काम भएको छ। र वडा स्तरीय रकमबाट चाहिँ होर्डिङ बोर्डहरू तिनै ठाउँमा दुधेगढी र जितगढी, गेखुगढीमा राख्ने कामहरू भएको छ। यसले व्यापक रूपमा प्रचार प्रसार गर्ने, आउँदाखेरि यो कुन मितिमा के कुन समयमा कहाँ के छ भन्ने बारेमा त्यहाँ आउने जुन धार्मिक हिसाबले आउने, पर्यटकीय हिसाबले आउने, जुनसुकै ठाउँबाट जहाँ जहाँबाट आए पनि जुन उद्देश्यले आए पनि त्यो बोर्डमा लेखिएको छ। गेखुगढीको नेतृत्व कीर्तिमान सिंह बस्नेतले गरेको, जितगढीको नेतृत्व तपाईँको
त्यो भाइकै नम्बर दिनु, म त्यो भाइकै मुखबाट गर्छु नि नभए।
कृष्ण शाहले गरेको र त्यसमा तिथिहरू विक्रम सम्वतको यो यो भनेर
एकचोटि बेलुका कसको हप्ताको लागि हो?
त्यो लेखहरू नै इतिहासमा
अब ठेकाना पाइसक्यो, भोलि म चर्च म गरिदिन्छु होला ल।
लेखिएका र पाठ्य पुस्तकमै लेखिएको कुराहरू त्यहाँ चाहिँ हामीले त्यो बोर्डमा लेखिए चाहिँ तयारी गरेर बोर्ड खडा गरेको छौँ।
भरे।
र त्यहाँ आउने पर्यटकहरूले यो कुरो चाहिँ अहिलेसम्म कहीँबाट प्रचार प्रसारमा आएन, कुनै ठाउँबाट पनि यसको बारेमा खोजखबरहरू भएन। आज चाहिँ यो विद्युत नगरपालिकाले अथवा विद्युत नगरपालिकाको तर्फबाट अथवा बिनापा 11 को तर्फबाट 52औं लामा वडा अध्यक्ष भइसकेपछि यो काम भएको रहेछ, यो राम्रो काम सुरुवात भयो भनेर सबैले त्यसको बारेमा चाहिँ खुसी व्यक्त गरेको छ। र अब भविष्यमा यसलाई 25 करोड पैसा चाहिँ डिपिआरमा तयारी भएको छ, क्रमशः रूपले बहुवर्षीयमा हाल्नको निम्ति हामीले पर्यटन मन्त्रालयलाई अनुरोध गरेको छौँ। र त्यो भविष्यमा सायद अब त्यो सपना साकार हुन्छ भन्ने मलाई विश्वास छ। र यसपालि प्रदेशबाट एउटा 14 लाख, एउटा 15 लाख गर्दै लगभग 29 लाख रुपियाँ चाहिँ पैसा प्रदेशबाट पनि परेको छ। त्यसो गर्दाखेरि अब हामीले यसपालिको नीति र कार्यक्रमको चाहिँ पेश गरेको छौँ असार 7 गते। अब हाम्रो नीति र कार्यक्रमको बारेमा बजेट बाँडफाँड गर्ने बैठक कार्यपालिका हुँदैछ। र त्यसो भएको हुनाले 11 नम्बरको तर्फबाट भनौँ, वडा अध्यक्षको हैसियतले भनौँ अथवा बिदुर नगरपालिकाको कार्यपालिकाको बैठकबाट भनौँ, जहाँ जे जे भए पनि यसपालि चाहिँ रकम सङ्घ र प्रदेशले सम्बोधन गरेको हुँदा बिदुर नगरपालिकाको कार्यपालिकाको बैठकले पनि यसलाई सम्बोधन गर्नुपर्छ र यसलाई पर्यटकीय हिसाबले विकास गर्नुपर्छ भन्ने सोच साथ यो कुराहरू चाहिँ कार्यपालिका बैठकमा राखेर पारित गराउने मेरो आफ्नो कर्तव्य र दायित्व हुनेछ भन्ने मलाई विश्वास छ। जहाँसम्म मलाई विश्वास छ, यति नै त नभनौँ, अब कतिसम्म पैसा पार्न सक्छ नगरबाट, त्यो त किताबमा उल्लेख भएर आइसकेपछि र हाम्रो बजेट पुस्तिकामा उल्लेख भएर आइसकेपछि त्यतिखेर अब जानकारी हुनेछ। र गढीहरूको विषयमा अब यो गढीहरूलाई हामीले संरक्षण र सम्वर्धन गरेर लान सक्यौँ भने अब चिनिया पर्यटकदेखि आन्तरिक पर्यटकदेखि लिएर बाहिरी पर्यटक भित्राउन सक्यौँ भने कमसेकम यहाँको स्थानीय बासिन्दाहरूको आर्थिक अवस्था पनि के हदसम्म सुधार हुन्छ भन्ने मलाई विश्वास पनि छ। कसैले चना चटपटे बेच्ला, कसैले पानी बेच्ला, कसैले चिया बेच्ला, कसैले अब जुसहरू बेच्ला अथवा कसैले खाना खाला, खाना खुवाउला, यी सबै कुराले गर्दाखेरि रोजगारीको अवसरहरू पाउनेछ भन्ने मलाई विश्वास छ। र यो हाम्रो विक्रम सम्वत 2000 हाम्रो अहिले 81मा नयाँ वर्षको बेलामा 400-500 जति चाहिँ पर्यटकहरू, आन्तरिक पर्यटकहरू आएर अवलोकन गर्नुभयो र त्यो साइनबोर्डहरू देखिसकेपछि उहाँहरूले यो राम्रो काम भएछ, राम्रो सुरुवात भएछ, यो कुरोहरू हामीलाई थाहा थिएन, अब हामीलाई जानकारी भयो, हाम्रो क्षेत्रबाट हामीले के कस्तो सहयोग गर्नुपर्छ हामी गर्नेछौँ भन्ने त्यहाँ आउने जुन पर्यटकीय हिसाबले आउने सम्पूर्ण महानुभावहरूले चाहिँ हामी सहयोग गर्छौँ भन्ने चाहिँ प्रतिबद्धता पनि जाहेर गरेको छ भन्ने कुरो सुनिएको थियो। त्यहाँ जाने र लोकल मान्छेहरू चाहिँ त्यहाँ गएर बस्दा ओर्दा यताउता गर्दाखेरि अनि यसमा निकट भविष्यमा हामीले होमस्टेहरू पनि चलाउने त्यस्तो किसिमको नि कुराहरू गरेका छौँ। र हामीले बेत्रावती उत्तरगयादेखि सिंहाले हुँदै र यो दुधेगढीसम्म जोड्ने पैदल मार्ग छिडी बाटो, छिडी ढलान बाटो र सेतीदेवी बाटो जितगढी जोड्ने छिडी ढलान बाटो, मिराटोलदेखि माथि कालिका मन्दिर दुधगढी जोड्ने छिडी ढलान बाटो अनि साकेथटी गुम्बा उपल्लो गेर्खु बाटो चाहिँ मोटर बाटो त्यताबाट गर्ने र पैदल यात्रा चाहिँ हामीले दुधेगढी, जितगढी, गेर्खुगढी, चन्द्रगढी र सूर्यगढीसम्म जोड्ने यसको डिपिआरमा त्यो उल्लेख भएको छ। मैले अहिले फेरि पनि दोहोऱ्याएँ, 25 करोड चाहिँ रकम डिपिआर चाहिँ तयारी गरिएको छ। यो बिदुर नगरपालिकाको चाहिँ नगर प्रमुख र उपप्रमुखको नीति निर्देशनमा कन्सल्टेन्सी चाहिँ सुरज तामाङबाट चाहिँ यसको डिपिआर तयारी गरिएको छ। त्यो अब हामी कार्यपालिकाको बैठकमा 19 गते 20 गते कहिले बस्छ त्यो बैठकमा चाहिँ अब त्यहाँको वास्तविक भिजुअल र 25 करोडको डिपिआरको बारेमा कार्यपालिकाको बैठकमा जानकारी गराउने लक्ष्य लिएको छु वडा अध्यक्षको तर्फबाट। र यो हिसाबले विकास गर्नु सक्यौँ भने अब धेरै त नभनौँ, कमसेकम 100-150 जना मान्छेले सूर्यगढीसम्म रोजगारीको अवसरहरू पाउनेछ र त्यो रोजगारीको अवसर पाउनको निम्ति केही लगानी गर्नुपर्छ र सङ्घबाट, प्रदेशबाट, नगरपालिकाबाट। अब मेरो कार्यकाल अब 3 वर्ष छ भनौँ लगभग, यो भरिमा चाहिँ पुरा गर्ने लक्ष्य त लिएको छ। अब भविष्यले बताउँछ कति काम पुरा होला कति नहोला, तर पनि म आइसकेपछि राणाहरूको 104 वर्ष जहानिया शासन चल्यो, पञ्चायतको 30 वर्ष चल्यो, बहुदलको कमसेकम 32-33 वर्ष बहुदल आइसकेपछि शासन चल्यो र बहुदलीय व्यवस्था र अहिलेको लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था आउँदा पनि त्यो ठाउँमा ओझेल परेको थियो। जब म वडा अध्यक्ष निर्वाचित भएर आइसकेपछि चाहिँ यसलाई ओझेलमा परेका कुराहरूलाई यसलाई चाहिँ त्यो मुक्त गराएर यसलाई मैले चाहिँ विज्ञापनको रूपमा चाहिँ अहिले यसलाई प्रचार प्रसार गरेको छौँ। यो प्रेरणा चाहिँ दिनुहुने सूर्यगढी क्याम्पसका शिव भण्डारी सर त्यहाँको क्याम्पस प्रमुख हुनुहुन्थ्यो। उहाँले एउटा गढीहरूको खोजखबर भन्ने एउटा किताब पनि लेख्नु भएको छ र त्यो किताबहरू धेरै ठाउँहरूमा वितरण पनि गरियो र नगरपालिकाको बैठकमा पनि एक किसिमको गोष्ठीहरू सञ्चालन गरियो हामीले र नगर प्रमुखको नेतृत्वमा, र यसलाई कसरी अघि बढाउन सकिन्छ भन्ने बारेमा बृहत रूपमा त्यो विषयमा जानकारी भएका बुद्धिजीवी अथवा राजनीतिक पार्टीका अथवा त्यो सम्बन्धी ज्ञान भएको साथीहरूलाई बोलाएर हामीले विदुर नगरपालिकामा त्यसको बारेमा छलफल पनि गऱ्यौँ। र अब त्यही छलफलबाट अब हामीले अहिले कमसेकम पर्यटन मन्त्रालयलाई हामीले आह्वान भनेको थियौँ, कमसेकम तपाईँले 3-4 करोड पैसा भन्ने रकम विनियोजन गरिदिनु पर्यो भनेर भनेको थियो। अब यसपालि पैसा छैन, अब यो सकेसम्म चाहिँ गर्छु भन्नुभएको थियो, तर पनि अहिले त्यही 90 लाख रुपियाँ चाहिँ अब चाहिँ आएको छ, यो बजेट चाहिँ रकम छुट्याइएको छ भन्ने कुरो आएको छ। प्रदेशबाट त्यही हो 29 लाख त के भनौँ, अब 30 लाख भनौँ, त्यो पैसाहरू छुटिएको छ। अब कमसेकम नगरपालिकाले चाहिँ अब कति पैसा छुट्याउन सकिन्छ, फेरि पनि दोहोऱ्याएँ, अब कति पैसा त्यसको लागि मेरो जोजाड त्यसको चाहिँ माग गर्ने र त्यसको बारेमा चाहिँ अब सबै 13वटाको वडा अध्यक्षहरूलाई कन्भिन्स गर्ने, मेयर उपमेयरलाई कन्भिन्स गर्ने जुन मेरो चाहिँ आफ्नो दायित्व सम्झेको छु। र त्यो साथीहरूले अब कतिको यसलाई अब राम्रोसँग त्यो सुझाव सल्लाहलाई स्वीकार हुन्छ स्वीकार्दैन, त्यो कुरो त भोलि बैठकको निर्णयपछि त्यो कुरो त थाहा हुनेछ। र अहिले खासै गढीहरूको विषयमा त्यस्तै किसिमको हो। अब यो सामान्य मठ मन्दिरहरू त अब कहिले जस्ता 2-4 पल्ट जस्ता दिने ढलान सलान सामान्य भइराख्ने गर्ने कामहरू त यता यसलाई निरन्तरता दिइराखेको छ। खासै अब यो गढीको विषयमा चाहिँ यति नै हो।